पैसाले अब भइरहेको छ, अलिकति टाइम म्यानेज गर्नु चाहिँ अलिकति साह्रै पर्छ हौ। अब पैसै पनि सबै कुरा होइन नि त।
हजुर हजुर।
होइन, पैसा भयो भने टाइम छैन, टाइम छ भने पैसा हुँदैन, त्यस्तो हुँदो रहेछ हौ।
अहिले आइपुगेर चाहिँ?
अहिले आइपुगेर चाहिँ।
आजको त 6 वर्ष अगाडि चाहिँ पैसा
आजको 6 वर्ष अगाडि चाहिँ पैसा थिएन, टाइमै टाइम थियो हाम्रोमा गफ गर्ने हो। अहिले चाहिँ पैसा छ खटाइ अनुसार, तर अलिकति टाइम चाहिँ अलिकति हामीलाई साह्रै पर्दैछ सबैकोमा पुग्नु ओर्नु। अब पहिलाको जस्तै फ्रेन्ड सर्कलदेखिको लिएर सबै होइन, कहाँ जानु कता जानु हो, त्यो चाहिँ अलिकति मिलाउनु चाहिँ साह्रै पर्छ।
अहिले चाहिँ आफै गाडी लिएर आउनुहुन्छ होइन? मलाई ठ्याक्कै सोध्नु मन लाग्यो के यो ठेलो जुन हिसाबले कमाइ हुन्छ होइन, त्यसबाट उब्रिएको किनेको पैसाले हो भन्ने नि।
त्यो पनि हो, तर आफ्नो पनि हाल्नु पर्यो। त्यत्रो पैसा त कहाँ हुन्छ हौ अन्त यो गाडी किन्नुको लागि आफूले पनि। अन्त त्यो कति अर्कालाई दिनु भनेर चाहिँ यसमै उयो इन्भेस्ट गऱ्यो हामीले।
आफूले आफूलाई समय निकाल्नु चाहिँ पुरा साह्रो छ यहाँ चाहिँ, किनभने अब हामीले यहाँको कस्टमरलाई समय पनि दिनु पर्यो, घरकोलाई पनि दिनु पर्यो, त्यो मिलाउनु चाहिँ निकै साह्रै छ।
त्यसमा चाहिँ आफ्नो आफूलाई चाहिँ समय दिनु चाहिँ छोडेको छ।
आफूले आफूलाई चाहिँ दिनु चाहिँ छोडेको छ। अब बाँकी फ्यामिली र अब यहाँको हाम्रो कस्टमरहरूलाई नै दिइराखेको छौँ।
मलाई त पुरा लाज लागेको थियो सबभन्दा पुरा चाहिँ हो, चिनेको मान्छे आयो भने यहाँ लुकिहाल्ने थियो, गएर भेट्नु त होइन, लुक्नुमा एकदम छिटो थिएँ म, अरू त के भन्नु।
अहिले जुन हिसाबले 6 वर्षको अन्तरालपछि होइन, फर्स्ट डेमा लुकेको, अहिले जुन हिसाबले अब एक्सपिरियन्सहरू गेन गर्नुभयो, मान्छेहरूको माया पाउनुभयो होइन, अहिले चाहिँ कस्तो लाग्छ?
अहिले त केही जस्तो पनि लाग्दैन, आयो भने पनि बोलिदिइहाल्छु म फेरि छिटो भएर। अहिले युज टु भयो नि त यो चिजमा। अब म त्यति बेला मैले सोचेको पनि थिइनँ नि त यहाँ ल्याएर दोकान थाप्छु, दोकान गर्छु भनेर, त्यो भएको थियो नि त।
मेरो नाम अनिसा हो, हामी उहीँ तल 16 माइलबाट आउँछ, 16 माइल दुधडाँडा छेउ।
यो ठेलुवा राखेको नि कति समय भयो तपाईँहरूको?
हाम्रो 6 वर्ष भयो लगभग। बिफोर लकडाउनै हो हामीले स्टार्ट गरेको, त्यहाँदेखि फेरि लकडाउनहरू भयो, त्यहाँदेखि फेरि आफ्टर लकडाउन फेरि हामी यहीँ छौँ।
तपाईँहरू बिहान चाहिँ कति बेला आउनुहुन्छ?
बिहान हामी अब नानीलाई स्कुल पठाउँदा ओर्दा यताउता गर्दाखेरि चाहिँ 9 बजी हिँड्छ घरबाट, यहाँ आइपुग्दा ओर्दा 9:30हरू हुन्छ। 9:30हरू चाहिँ 10 बजीसम्ममा चाहिँ खोलिसक्छ हाम्रो।
तपाईँ कति बजीदेखि चाहिँ कति बजीसम्मको रुटिन हुन्छ?
हाम्रो त्यही हजुर, प्रायः चाहिँ 10 बजीदेखि 5 बजीसम्म चाहिँ हामी यहीँ हुन्छौँ।
एभ्री डे हो कि?
एभ्री डे होइन, अब घरतिर काम पनि पर्छ, मरौ के केहरू हुन्छ, त्यतातिर जानै पर्यो। कोही दिन अफ हुन्छ, कोही बेला आफ्नो बडीलाई पनि रेस्ट चाहिन्छ, त्यति बेला अफ हो।
ओके।
स्याटरडे सन्डे चाहिँ हामी प्रायः यहीँ हुन्छौँ, किनभने मान्छेहरूको छुट्टी हुन्छ, त्यति बेला मान्छेहरू आउँछ होइन, अलिक भिडभाड हुन्छ, त्यो दिन चाहिँ हामी यहीँ हुन्छौँ प्रायः।
ओके, अहिले चाहिँ के के बेच्नुहुन्छ तपाईँहरूको स्टलमा?
अहिले चाहिँ हाम्रो फिलहाल चाहिँ आलु थुक्पा, आलु मिमी हुन्छ, भेज मोमो, चिकन मोमो हो, त्यहाँदेखि चिकन फाले। स्याटरडे सन्डेको हामीले चाहिँ चिकन ड्राई फ्राई, चिकन पकौडा चाहिँ हामीले राखेको छ स्याटरडे सन्डेको लागि चाहिँ।
ओके, यो यातायात जुन हिसाबको यो भालु मार्ग छ होइन, मान्छेहरू कति रोकेर यहाँनिर यसो चिया खाजाहरू खाने गर्छ?
हजुर। राम्रै छ मान्छेहरू, टुरिस्ट सिजनमा टुरिस्ट हुन्छ, बाँकी टाइममा हाम्रो लोकलहरू सबैजना छ।
बेसी कमाइ भनेको यो NH 10 बन्द हुँदाखेरि धेरै गाडीहरू देख्छौँ यहाँनिर हामीले होइन, त्यो समयको आम्दानी भनेको कस्तो छ यहाँनिर?
त्यो समयको राम्रै हुन्छ, जति आफूले खट्नु सक्यो त्यही उसमै हुन्छ, खट्नु सक्यो भने राम्रै हुन्छ। अब
तपाईँले अघि सिजन अनसिजनको कुरा पनि गर्दै हुनुहुन्थ्यो होइन?
हजुर, हजुर।
अनि सिजनमा दिनमा कति कमाइ हुन्छ अनि अफ सिजनमा कति कमाइ हुन्छ? एभरेजली ठ्याक्कै भन्न नमिल्ला होइन, तर यताउता चाहिँ हुन्छ भन्ने हिसाबले नि।
हजुर, अब सिजनमा अफ सिजनमा 2000हरूदेखि 2000हरू चाहिँ हुन्छ, 2-3 हजारहरू हेरी हेरी छ।
अफ सिजनमा?
सिजनमा, अफ सिजन हाम्रो अब होइन, सिजन अफ सिजन भन्दा पनि अफ सिजनमा लोकलले पनि अलिकति हेरिदिइहाल्छ नि त हामीलाई। सिजनमा त अब त्यस्तो हुँदैन पर्टिकुलरली, अब यति उति भनेर, कोही बेला राम्रै हुन्छ, कोही बेला अब बसी बसाइ पनि हुन्छ।
भनेपछि कसरी प्लान गर्नुभयो कि हामीले अब यो ठेला खोल्ने भन्ने?
अब आफ्टर लकडाउनले गर्दा नै खेरि होला हौ, लकडाउनको अलिक अगाडि अलिअलि चल्दै थियो दिमागमा, खोल्नु पनि अलिक फर्स्ट स्टार्टिङ हुँदै थियो हाम्रो, अब यसरी गर्नुपर्छ के गर्नुपर्छ भनेर। तर अब घरमा बसी बसी के गर्नु, टाइम पास हुँदैछ हाम्रो, यहाँ घरहरू पनि चल्दैछ।
ओके, अहिले यहाँ दोकानमा अर्को एकजना दिदी पनि हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको सम्बन्धमा चाहिँ को पर्छ?
मेरो भाउजू पर्छ।
भाउजू भनेपछि नन्दा भाउजू।
नन्द भाउजू दुईजना।
ओके, तपाईँहरू नन्दा भाउजू 6 वर्ष जस्तो भइसक्यो भनेर भन्दै हुनुहुन्छ होइन?
हजुर।
सुरुमा कसको प्लानिङ थियो कि यहाँनिर स्टल खोल्नुपर्छ भन्ने?
सुरुमा दुईजनाकै थियो, घरमा बसिरहेको थियो दुईजनै। अन्त नानी पनि ठुलो भइरहेको थियो, अब स्कुल जाने बेला भएको थियो, घरमा बसी बसी के गर्नु भनेर सोचिरहेकै थियो हामीले। खासमा चाहिँ हामीलाई म्याग्नेसाले चाहिँ एकदम मोटिभेट गर्यो। खासमा चाहिँ अब हामी कम्पनी त्यो म्याग्नेसामा जोइन गरेको थियो, त्यतिकै त्यहाँनिर गर्दाखेरि चाहिँ केही काम गर्नुपर्छ भन्ने भयो।
ओके।
अब घरदेखि बाहिर त जानु सक्दैन हामी नानी छोडेर, त्यही भएर चाहिँ हामीले यो प्लान गरेको थियौँ यहाँनिर आएर।
जुन हिसाबले निरन्तर हिसाबमा यहाँनिर काम गरिराख्नु भएको छ होइन, अहिले लाइफलाई कसरी हेर्नुहुन्छ, कतिको सेटल भयो जस्तो लाग्छ तपाईँलाई?
सेटल त केही छैन, आफ्नो इच्छाहरू चाहिँ अलिकति फुलफिल हुँदैछ त्यति नै हो।
कसैमा निर्भर नपर्नु पर्ने अवस्था होइन,
पर्ने चाहिँ बुढालाई जे कुराको लागि मागिरहनु चाहिँ पर्दैन, त्यति नै चाहिँ हो।
भने सेल्फ डिपेन्डेन्ट खालके चाहिँ भइराख्नु भएको छ है।
हजुर, भइरहेको छ।
अन्त योभन्दा अगाडि त अब यस्तो भिडियोजहरू हामीले लच्छे पुरै हेर्छौँ नि सोसियल साइटहरूमा, तर तपाईँहरूले थाल्दाखेरि होइन त्यो समयको यसो फर्स्ट डेको अनुभवहरू यसो सेयर गरिदिनु न मलाई क्या, त्यो जान्नु मन लाग्यो।
दुई मलाई त पुरा लाज लागेको थियो सबभन्दा पुरा चाहिँ हो, चिनेको मान्छे आयो भने यहाँ लुकिहाल्ने थियो, गएर भेट्नु त होइन, लुक्नुमा एकदम छिटो थिएँ म, अरू त के भन्नु।
अहिले जुन हिसाबले 6 वर्षको अन्तरालपछि होइन फर्स्ट डेमा लुकेको, अहिले जुन हिसाबले अब एक्सपिरियन्सहरू गेन गर्नुभयो, मान्छेहरूको माया पाउनुभयो होइन, अहिले चाहिँ कस्तो लाग्छ?
अहिले त केही जस्तो पनि लाग्दैन, आयो भने पनि बोलिदिइहाल्छु म फेरि छिटो भएर। अहिले युज टु भयो नि त यो चिजमा।
ओके।
अब म त्यति बेला मैले सोचेको पनि थिइनँ नि त यहाँ ल्याएर दोकान थाप्छु दोकान गर्छु भनेर, त्यो भएको थियो नि त।
परिवारबाट सपोर्ट कस्तो छ तपाईँको?
परिवारबाट सपोर्ट एकदमै राम्रै छ मेरो, सबैलाई हेल्पै गरिदिन्छ आमाहरूदेखिको हो, हाम्रो आमा अब आमादेखिको लिएर सबैले, भाउजू दाजु सबैले नै हेल्प गरिदिइराखेको छ हामीलाई।
आफूलाई आफूलाई समय चाहिँ कसरी निकाल्नुहुन्छ तपाईँ?
आफूले आफूलाई समय निकाल्नु चाहिँ पुरा साह्रो छ यहाँ चाहिँ, किनभने अब हामीले यहाँको कस्टमरलाई समय पनि दिनु पर्यो, घरकोलाई पनि दिनु पर्यो, त्यो मिलाउनु चाहिँ निकै साह्रै छ।
हजुर हजुर।
त्यसमा चाहिँ आफ्नो आफूलाई चाहिँ समय दिनु चाहिँ छोडेको छ,
भनेपछि
आफूले आफूलाई चाहिँ दिनु चाहिँ छोडेको छ, अब बाँकी फ्यामिली र अब यहाँको हाम्रो कस्टमरहरूलाई नै दिइराखेको छौँ।
कस्टमरहरूलाई तपाईँहरू लाइक जुन हिसाबले अब सुरु सुरुमा कम्पनीमा पनि कामहरू गर्नुभएको रहेछ नि त होइन?
कम्पनी भन्दा चाहिँ हामीले त्यो मार्केटिङ जुन चाहिँ हुन्छ त्यो मार्केटिङमा चाहिँ हामीले चाहिँ पहिला त्यहाँ गरेको थियौँ, अब त्यो के पो भन्छ त्यो म्याग्नेसामा गरेको थियौँ, त्यहाँबाट चाहिँ हामीले अलिकति सिक्यौँ, अब आफूले गर्नुपर्ने रहेछ केही भनेर चाहिँ त्यहाँबाट चाहिँ अलिकति हामीले होइन मोटिभेसनहरू पाएर चाहिँ हामीले आफै उयो गरेको, खोलेको।
ओके ओके ओके। तपाईँको हाजिरा चाहिँ कति भन्नुभयो अघि? दिनको कति?
ठेलाको हिसाबले 500 600 कति हुन्छ त्योहरू चाहिँ बस्छ हामीलाई चाहिँ।
त्यही हजार हुन्छ।
500 600? 500 कि 600
500हरू हुन्छ होला हौ। सिजन अफ सिजनमा त त्यत्रो हुँदैन, 500 पनि हुँदैन, हामीलाई साह्रो पर्छ।
दिनमा? होइन होला, पक्का हो?
हो पक्का हो।
तिनवटा छ भनेर भन्नु।
5 3
तिनवटाहरू छ फेरि दोकान हो यहाँनिर, अब त्यस्तो पनि त हुँदैन। एनएस 10 बन्द हुँदाखेरि राम्रै हुन्छ त्यो पनि, कोही बेला 1000हरू पनि बस्छ होला
र पनि महिनामा दुईजनामा 30,000 रुपियाँ बस्यो।
त्यो दुईजनामा। हजुर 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 हजुर
15 एभरेजले 30,000को कुरा हुँदैछ होइन? 30,000 15,000 भनेको एउटा राम्रो एउटा कम्पनीमै काम गरेको जस्तो भइरहेछ, तर यसमा इन्डिपेन्डेन्टली स्वतन्त्र हिसाबले तपाईँले काम गर्नु पाइरहेको छ होइन?
हजुर हजुर हजुर।
यतिमा चाहिँ खुसी हुनुहुन्छ? ओके। तपाईँहरू प्रायः जस्तो सरसामानहरू चाहिँ घरबाटै मिलाएर ल्याउनुहुन्छ?
हजुर हजुर, बिहान चाहिँ हामी किनभने यो अब भ्याउँदैन, यहाँ आएर सबै बनाएर मुसेर गर्नु भ्याउँदैन, हामी चाहिँ आधी सामान चाहिँ घरमै गर्छौँ रेडीहरू, यहाँ आएर चाहिँ चिकनहरूको आइटम चाहिँ यहीँ गर्छ, बाँकी भेजहरू आलु थुक्पाहरू चाहिँ घरमै गरेर ल्याउँछ।
घरको बिहानको खाजाभुजा सँगसँगै यहाँको पनि तयारी।
हजुर, सँगसँगै यहाँको पनि रेडी हुनै पर्यो।
तपाईँहरूको घर चाहिँ कति टाढो छ?
यहाँबाट 1 किलोमिटर अगाडि होला हौ हाम्रो।
ओके, भनेपछि नन्दा भाउजूको घर चाहिँ?
हाम्रो तल्लो घर माथिल्लो घर।
ए, भनेपछि दुईजनाले तयारी गर्नुपर्ने हुन्छ कि एकजनालाई ठ्याक्कै जिम्मा दिएको छ?
हजुर हजुर हजुर, होइन होइन होइन, आफ्नो डिबाटै छ, एकजनाको चिकनको।
ए, आफ्नो आफ्नो डिपार्टमेन्ट। तपाईँको चाहिँ सुरु मर्निङ उठेपछि के के रुटिन हुन्छ यहाँको लागि?
यहाँको लागि चाहिँ पहिला सुरु त म त यहाँको लागि गर्दिनँ, पहिला नानीको गर्छु होला हौ, नानीको स्कुलको रेडी गर्छु खाजा खाना उसलाई पहिला, त्यहाँदेखि मात्रै मेरो भेज मोमोहरूको हुन्छ घरमा, त्यहाँदेखि चाहिँ म त्यो गर्छु नानीलाई स्कुल पठाइसकेपछि चाहिँ।
हजुर हजुर। ओके, तपाईँहरूको 12 बजीतिर चाहिँ यसो खाना भुजाहरूको बनाउनु पर्ने हुन्छ कि हुँदैन?
होइन, हामीले चाहिँ बिहान चाहिँ खाना खाएर आउँछ घरबाट, किनभने त्यो बिहान बनाइसकेको हुन्छु, त्यही खाना खाएर आउँछ। दिउँसो चाहिँ हाम्रो यहाँ लन्चै खान्छ।
ओके, हाम्रो कमानतिर भन्दा यहाँ अलिकति अलग्गै सिस्टम छ नि त है। हाम्रोतिर चाहिँ 12 बजीतिर पकाउनै पर्ने बुहारीको ठुलो जिम्मेवारी रहेको हुन्छ है।
हजुर हजुर हजुर
मलाई त्यो जान्न मन लागेको थियो, त्यो हुँदैन, त्यो भएर अलिकति ठिकै है।
हजुर
फेरि दिनभरि तपाईँहरू यहाँनिर उभिएर होइन 7-8 घन्टा जस्तो काम गरेर दिनभरि थाकिसकेको हुन्छ, तपाईँहरू बस्ने समय पनि पाउँदैन होइन।
हजुर हजुर
अनि फेरि बेलुका गएर आफ्नो जिम्मेवारी निभाउनु पर्ने, खानापिना होइन, कतिको गाह्रो हुन्छ?
हजुर हजुर हजुर। अब थाकिरहेको हुन्छ नि, एकछिनमा त कोही नबोलोस् हुन्छ नि घरमा त, काम गर्दाखेरि त। घरमा गएर पनि फेरि त्यही हो, यो कटिङ अब घरको खाना पकाइसकेर चाहिँ त्यहाँदेखि चाहिँ फेरि यो कटिङहरू गर्नुपर्छ। तर घरमा अलिक खानाहरू चाहिँ आमाहरूले बनाइदिएको हुन्छ।
ए हजुर हजुर।
मेरो चाहिँ भाउजूको चाहिँ घरमा आफै बनाउनु पर्छ।
ए ए अनि 6 वर्ष भनेको त मलाई ठुलै लाग्छ, ठुलै समय हो होइन।
हजुर
तपाईँहरू न कसैको अन्डरमा काम गरिराख्नु भएको छ, आफ्नो इन्डिपेन्डेन्टली जुन हिसाबले काम गरिराख्नु भएको छ होइन, एउटा हुन्छ नि कस्तो खालके मनमा सन्तुष्टि कस्तो खालके लाग्छ तपाईँलाई?
हजुर हजुर। निन्द्रा राम्रो लाग्छ होला हौ हामीलाई चाहिँ, सन्तुष्टि चाहिँ अब होइन, थाकेरै होला हामीलाई निन्द्रा चाहिँ राम्रै लाग्छ। अरू सन्तुष्टि त के भन्नु, पैसाले अब भइरहेको छ, अलिकति टाइम म्यानेज गर्नु चाहिँ अलिकति साह्रै पर्छ हौ। अब पैसै पनि सबै कुरा होइन नि त, होइन?
हजुर हजुर।
पैसा भयो भने टाइम छैन, टाइम छ भने पैसा हुँदैन, त्यस्तो हुँदो रहेछ हौ।
अहिले आइपुगेर चाहिँ आजको त 6 वर्ष अगाडि चाहिँ पैसाको समस्या कस्तो?
अहिले आइपुगेर चाहिँ आजको 6 वर्ष अगाडि चाहिँ पैसा थिएन, टाइमै टाइम थियो हाम्रोमा गफ गर्ने हो।
हजुर हजुर।
अहिले चाहिँ पैसा छ खटाइ अनुसार, तर अलिकति टाइम चाहिँ अलिकति हामीलाई साह्रै पर्दैछ सबैकोमा पुग्नु ओर्नु। अब पहिलाको जस्तै फ्रेन्ड सर्कलदेखिको लिएर सबै होइन, कहाँ जानु कता जानु हो त्यो चाहिँ अलिकति मिलाउनु चाहिँ साह्रै पर्छ।
तपाईँलाई चाहिँ कुन चाहिँ सही लाग्छ कि पहिलाको समय ठिक लाग्छ कि अहिलेको समय ठिक लाग्छ, 6 वर्ष अगाडि या 6 वर्ष पछाडिको?
होइन, त्यो त भन्नु सक्दैन नि त। अब 6 वर्ष अगाडिको मजा त्यो अर्कै थियो, अहिलेको अर्कै छ। अहिले चाहिँ अब यहाँ सबै मान्छेहरू आउँछ, चिनाजाना अझै बढिँदै जाँदैछ, पहिला त थिएन हामी त्यस्तै।
भनेपछि यो एउटा जुन ठेला सुरु गरेको छ है, त्यसले चाहिँ एउटा सम्बन्ध पनि कमाउनु भएको छ होइन, माया कमाउनु भयो भन्ने चाहिँ तपाईँले भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर
अहिले चाहिँ आफै गाडी लिएर आउनुहुन्छ होइन, मलाई ठ्याक्कै सोध्नु मन लाग्यो के यो ठेला जुन हिसाबले कमाइ हुन्छ होइन, त्यसबाट उब्रिएको किनेको पैसाले हो भन्ने नि।
हजुर। त्यो पनि हो, तर आफ्नो पनि हाल्नु पर्यो। त्यत्रो पैसा त कहाँ हुन्छ हौ अन्त यो गाडी किन्नुको लागि आफूले पनि। अन्त त्यो कति अर्कालाई दिनु भनेर चाहिँ यसमै उयो इन्भेस्ट गऱ्यो हामीले।
ओके, अहिले चाहिँ अब कतिको सुविधा भइरहेछ?
धेरै नै पानी पर्दा ओर्दा घर जानु ओर्नु छिटो हुन्छ।
पहिला चाहिँ कस्तो खालके व्यवस्था थियो सुरुमा?
अर्काको गाडी लिएर आउँथ्यो हामी, पैसा मन्थली दिन्थ्यो, मन्थली सिस्टम। अर्कालाई दिइरहनु भन्दाखेरि आफै उयो गरौँ भन्ने भयो हाम्रो दुईजनाको सल्लाह। अन्त चाहिँ
आजको दिनमा होइन सफल एउटा एन्टरप्रेनर पनि हुनुहुन्छ होइन, आफै गाडी कुदाउनुहुन्छ। म त त्यही सोध्नु मन लाग्छ क्या, कस्तो लाग्छ भनेर। मान्छेले हेर्ने नजरिया कतिको बढ्यो? पहिलाको जुन स्तर हिसाबले मान्छेले सोच्थ्यो होइन, अहिलेको हेर्ने मान्छेको नजर बदल्यो कि बदलेन?
हजुर त्यो त याद छैन, आफू चाहिँ ठिकै छु, अरूको नजरको चाहिँ याद छैन।
खुसी हुनुहुन्छ?
हजुर।
जुन हिसाबले तपाईँहरूले समय दिनुभयो, विशेष गरेर तपाईँहरू आफ्नो बिहानदेखिको आफ्नो बिजी सेड्युलमा हुनुहुन्छ, धेरै कुराहरू बनाउनु पर्ने अवस्थाहरू छ होइन, र पनि मेरो एउटा छोटो छोटो बिन्तीलाई तपाईँहरूले स्वीकारेर होइन जुन हिसाबले समय दिनुभयो त्यसको निम्ति विशेष धन्यवाद दिँदै अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। तपाईँलाई पनि thank you एकदम। हाम्रो अलिक चलोस् दोकानमा मान्छे आओस् होइन, राम्रो जान पहिचान होस्, राम्रोसँग सबैजना खुसी नै होस्, यही त हो, खुसी नै त हुनु पर्यो होइन लास्टमा त। अन्त मिठो मिठो खुवाउनु सकोस् होला अरूहरूलाई।